सम्माननीय सभामुख महोदय, माइक आइरहेछ। सम्माननीय सभामुख महोदय, आज यो संसदमा म आफैलाई अग्नि परीक्षा दिन उभिएको छु। यो मेरो मात्र समस्या होइन, नेपालका धेरै मान्छेको समस्या हो। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले गलत र भ्रात्मक सूचनाका कारणले आफैले पीडादायी घाँटी रेटिएर सेरिएर आत्मदाह गरेको इतिहास नेपाली राजनीतिमा जीवित छ। आज त्यस्तै अवस्था म माथि आइपरेको छ। खाइ नपाई छालाको टोपी लाई भन्ने उखान चरितार्थ भएको छ। सम्माननीय सभामुख महोदय, आज ममाथि गम्भीर किसिमका आरोपहरू लागेका छन्। रक्सी खाएर जे मन लाग्यो त्यही बोल्यो, अश्लील भिडियोहरू आए भन्ने आरोप लगाइएका छन्। सम्माननीय सभामुख महोदय, म सिङ्गो देशलाई साँची राखेर यो संसदको रोस्टममा उभिएर प्रतिनिधि सभाको एक सांसदका हैसियतले सम्माननीय सभामुख र सिङ्गो संसदसम्म अपिल गर्न चाहन्छु। यही संसदमा स्वास्थ्य विभाग छ, स्वास्थ्यकर्मी सहितको टोली छ र टोली राखियोस्। चिकित्सकको टोलीबाट मेरो शरीरको प्रत्येक अङ्ग जाँच गरियोस्, मेरो रगतदेखि छालासम्म परीक्षण गरियोस्। जन्मदेखि अहिलेसम्म मदिराको एक थोपा मात्रै मेरो शरीरमा काहीँ प्रयोग भएको र कतै देखियो भने म सांसद पदबाट राजीनामा दिन तयार भएर बस्छु। म राजीनामा दिन तयार छु। होइन भने यही संसदका सदस्यहरूले अल्गोरिदम फैलाउँदै, भ्रम फैलाउँदै आरोप गर्नेहरूको पनि स्वास्थ्य परीक्षण गरियोस्, म यो अपिल गर्न चाहन्छु। र अर्को विषयवस्तु सम्माननीय सभामुख महोदय, सामाजिक सञ्जालमा कतै भेटिएको कुनै अमुक अर्कै व्यक्तिको अश्लील भिडियो, यौन अश्लील भिडियो ल्याएर यो ज्ञानेन्द्र शाही हो भन्दै प्रचार गर्नेहरू सम्बन्धीको कुरा हो। म यस संसदको रोस्टरमा उभिएर भन्न चाहन्छु, सम्माननीय सभामुख महोदय, म तपाईँको संसदको सदस्य हुँ। संसदको गरिमा र मर्यादा कायम राख्नु मेरो कर्तव्य हो। तपाईँ मेरो अभिभावक हुनुहुन्छ, म तपाईँको सदस्य हुँ। उक्त भिडियो यदि मेरो हो भने जाँच गरियोस्, म राजनीतिक जीवनबाट सन्यास लिन्छु। यदि त्यो भिडियो मेरो होइन, गलत सूचना गरियो भने प्रहरीले कारवाही किन गरेका छैन, सरकारले त्यस्ता व्यक्तिलाई कारवाही किन गरेको छैन, यसको जवाब माग्छु म। किनभने प्रहरीलाई हामीले निवेदन दिइसकेका छौँ। सम्माननीय सभामुख महोदय, तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ। यसै गरी हुँदै नभएको अमुक व्यक्तिको अश्लील यौन भिडियो ल्याएर तपाईँको भन्दै भिडियो सार्वजनिक सञ्जालमा, सामाजिक सञ्जालमा प्रचार गरियो भने सोच्नुहोस्, तपाईँको श्रीमतीले तपाईँलाई कसरी हेर्नुहुन्छ, तपाईँका छोरीहरूले तपाईँको आँखामा हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यदि तपाईँका दिदीबहिनीहरू तपाईँहरूको माइती आउन सक्छन् कि सक्दैनन्, तपाईँका छरछिमेकले तपाईँलाई कसरी हेर्छन्, तपाईँका आफन्तहरू कुनै आफ्नो कार्यालय वा अफिस जाँदाखेरि कस्तो पीडा भोग्छन्, आज त्यही पीडा मैले भोगिरहेको छु। त्यसैले त्यो भ्रम फैलाउनेलाई कारवाही गरियोस्। प्रहरी सत्ताको मात्रैको हो कि यो देशको, यो जवाफ म गृहमन्त्रीसँग माग्न चाहन्छु। किनभने मैले पटक पटक जाँदासम्म अहिलेसम्म कारवाही गरिएको छैन। त्यो भएको हुनाले आज यो पीडा मैले मात्र होइन, कलाकार, खेलाडी, पत्रकार, व्यापारी सबैले भोगिरहेका छन्। कसैको चलचित्र मन परेन गाली गरिदियो, कसैको खेल मन परेन गाली गरिदियो, कसैको चरित्र हत्या गरिदियो, कोही पत्रकारको प्रश्नको उत्तर मन परेन, प्रश्न सोधेको मन परेन, त्यसलाई तपाईँको उसको चरित्र हत्या गरिदियो। यसको अल्गोरिदमको खेती सत्य पक्षबाटै भएका प्रमाणहरू यदि चाहियो भने म पेश गर्न तयार छु सम्माननीय सभामुखज्यू। त्यो भएको हुनाले म माथि यस्ता आक्रमण किन भए? जम्मा म मेरा कर्णालीका दुईजना दलित परिवारका मानिसहरू मर्दा समयमा उपचार किन भएन, उद्धार किन भएन, भिरमा अड्किएकी एकजना दलित तथा गरिब बहिनीको उद्धार किन गरिएन भन्ने यी प्रश्न सरकारलाई सोद्धा यसको उत्तर दिनुको सट्टा प्रश्न उठाउने व्यक्तिको चरित्र हत्या गरेर उसले उठाएको प्रश्न नै गलत हो भन्ने भाष्य निर्माण गर्न म माथि साइबर बुलिङ गरियो र भ्रम फैलाइयो। सम्माननीय सभामुख महोदय, म कर्णालीबाट निर्वाचित नेपालको सार्वभौम सांसद हुँ। मेरो कर्णालीका मानिस मर्दा, कर्णालीका जनताले पीडा भोग्दा यो मेरो सरकार हो कि तेरो सरकार हो भनेर म हेर्दिनँ। म कर्णालीका पीडित जनताको आवाज उठाउँछु भनेर यहाँ त्यहाँका जनताबाट निर्वाचित भएर आएको हुँ। बरु मेरो ज्यान जाओस्, मेरो राजनीतिक जीवन समाप्त होस्, तर कर्णालीका जनताको पीडा म संसदमा उठाउँछु, छाती खोलेर उठाउँछु, चौडाका साथ उठाउँछु। सरकार कसको त्यसमा मलाई नदिनु छ नदिनु छ। सम्माननीय सभामुख, तपाईँलाई लाग्छ होला ज्ञानेन्द्र शाहीले मिठो बोलिदियोस्, माफ गर्नुहोस्, म सक्दिनँ, किनभने म अभाव र विद्रोहीबाट आएको मान्छे हुँ। म कसैको गुलामी वा चाकडी गरेर आएको होइन। मलाई गुलाम र चाकडीबाजको भाषा बोल्न आउँदैन। सम्माननीय सभा महोदय, सम्माननीय सभा महोदय, व्यक्तिगत जीवनमाथि तब मात्र आक्रमण हुन्छ जब शत्रु वा वैचारिक विपक्षी वैचारिक रूपमा पराजित हुन्छ। आज ममाथि भइरहेको व्यक्तिगत आक्रमण मेरो वैचारिक जितको उपज हो भन्ने मैले सोचेको छु। सम्माननीय सभा महोदय, अराजक भयो अरे, अनुशासनहीन भयो अरे, स्तर कायम गरेन रे, अभिव्यक्ति सन्तुलित भएन रे, होस् पनि कसरी? सम्माननीय सभामुखज्यू, म एउटा 34 वर्षको युवा हुँ। एउटा 34 वर्षको युवामाथि परिवारले सम्म आत्महत्या गर्न बाध्य पार्ने गरी दिदीबहिनी र नाता र गोताले स्वीकार नगर्ने गरी, घर र ससुरालीको ढोका बन्द हुने गरी, छिमेकीले आँखा तर्ने गरी डिफेक नक्कली यौन तथा अश्लील भिडियो मार्फत चरित्र हत्या हुँदा युवा अवस्थामा मैले दिएको अभिव्यक्ति अप्राकृतिक थिएन, प्राकृतिक र जायज थियो। तर त्यसबाट मेरा शुभचिन्तकहरूमा पर्न गएको असरप्रति म क्षमा प्राप्ति छु सम्माननीय सभामुख महोदय। तर मैले त्यो उक्त सन्देशमा सिंहदरबार जलाउन जाउँ भनेको थिइनँ, जेल तोड्न जाउँ भनेको थिइनँ, निहत्या 20 जना मरिसके थप 30 जना युवालाई मार्नुपर्छ भनेको थिइनँ, नेपालले भारतको सिमाना मिच्यो भनेको थिइनँ। मैले त नेपालको संवैधानिक निकाय राष्ट्रिय मानवाधिकार आयोगले प्रमाणित गरी सरकारलाई बुझाएको प्रतिनिधिको जुन कुरा बोलेको हुँ, त्यसैले मेरो प्रयोग गरेका शब्दहरू जायज, यथार्थ र प्रमाणित विषयमा आधारित हुन्। त्यो भएर सम्माननीय सभामुख महोदय, म अपिल गर्न चाहन्छु, प्रतिपक्षको काम प्रश्न उठाउने हो, खबरदारी गर्ने हो। यतिसम्म संवैधानिक ज्ञान हामी सबैले हुनुपर्छ। म प्रतिपक्ष मात्र जितेर आएको होइन सम्माननीय सभामुख।